जय श्रमदान, जय श्रमदान, जय माता। सुनिदिनु होला मेरो कुरा, एकछिन तपाईँहरू सुनिदिनु होला मेरो कुरा।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म फुलबारी भन्ने ठाउँमा छु र अहिले यो फुलबारी भन्ने ठाउँमा यति बेला चाहिँ सधैँ चाहिँ हुने बृहत रूपमा हुने यो श्रमदान बारेमा यति बेला चाहिँ सबैजना श्रमदानको लागि यतिखेर त्यहाँनिर उपस्थिति हुनुहुन्छ।
दुई दिन धेरै कुरा बोल्दिनँ, सबैजना आइदिनु होला। धन्यवाद छ, हार्दिक स्वागत छ यहाँ सम्पूर्ण श्रमदाताज्यूहरूलाई।
र यति बेला चाहिँ मेयर साम्पाङ नभइसके पश्चात आज संसदीय पार्टीका नगर अध्यक्ष दिनेश बान्तावाले यतिखेर चाहिँ सेफ्टी ब्रिफिङको लागि उहाँहरूलाई चाहिँ सङ्कलन गरिराख्नु भएको छ, भेला गरिराख्नु भएका छन् र अहिले निकै ठुलो भिड र जमात बढिरहेका छन्।
आज 2082 सालको मङ्सिरको 13 गतिको श्रमदानमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म तपाईँहरूलाई धेरै कुरा म लामो बोल्न चाहिनँ, कारण आज कारणवश अलिक ढिलो भएको अवस्था छ। यसमा तपाईँहरू सबै श्रमदाताहरूले, श्रमदाताका अगुवाई साथीभाइहरूले सबैले बुझ्नुपर्ने कुरा हुन्छ। काम गर्दै जाँदाखेरि कुनै बेला टेक्निकल कुराहरू माथि तल हुन्छ, त्यसमा ठुलो कुरा लिने हामीले होइन। हामीले के गर्दैछौँ, कसो गर्दैछौँ भन्ने कुरा यहाँहरूलाई सबैलाई थाहा छ। आज हामीले यो श्रमदान गरिरहँदाखेरि हामीले यो श्रमदान नेपालमा सबैभन्दा पहिलो धरानबाट सुरु गरेको यहाँहरूलाई सर्वविदित छ। तर यसलाई जीवन्त राख्ने कि नराख्ने भन्ने कुरा हो। त्यस कारणले गर्दा यहाँ सबै श्रमदाताले बुझ्नुपर्ने कुरा के भने श्रमदान कसको लागि गर्दैछु भन्ने कुरा पनि बुझ्ने होला। श्रमदान स्वयं आफ्नो लागि गर्ने हो, अरू न त कसैको लागि, न मेरो लागि, न हाम्रो पार्टी अध्यक्ष हर्क साम्पाङको लागि, न कोही एबिसी व्यक्तिको लागि। त्यस कारणले यहाँले स्वेच्छाले श्रमदान गर्दाखेरि कुनै बेला माथि तल हुन्छ, वरपर हुन्छ, त्यसमा तपाईँहरूलाई ठुलो गुनासो नलिनुको लागि म विनम्र अनुरोध गर्दछु। मलाई पनि थाहा छ, मलाई पनि छिट्टै गरेर धेरै काम गर्नुपर्छ भन्ने कुरो मेरो पनि चाहना हो, तपाईँको पनि त्यही चाहना हो। तर यो चाहनालाई पुरा गर्नको लागि म एक्लैले सम्भव छैन। त्यस कारणले गर्दा सम्पूर्ण श्रमदाताको हातमा छ यो कुराहरू। आज पृथ्वी चोकमा गाडी अलिक ढिलो पुगेको कारणले गर्दाखेरि त्यो गाडी कसरी ढिलो भयो यहाँलाई अलिकति स्पष्ट गर्न म चाहन्छु। हामीले गाडी पठाउँदा सधैँको सेम टाइममा पठाउँछौँ, तर आज पृथ्वी चोकले अलिक छिटो गर होला, भोलि त्योभन्दा माथि बर्फीबल चोकले अलिक ढिलो गर होला। तपाईँले जस्तै अरू साथीलाई पर्खिँदाखेरि अलिक ढिलो छिटो भयो, यो तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। सबैलाई छिटो जाउँ भन्ने कुरो सबैले हुतुती लागेकै छ, तर पनि तपाईँहरूले म जस्तै अर्को श्रमदाताले गर्दाखेरि त्यो गाडी त्यहाँ अलिक धेरै रोकिएको हो कि भन्ने अन्दाज पनि यहाँलाई लाउनको लागि विनम्र अनुरोध गर्दछु। जस्तै धरान 5बाट आउनु अलिक पर छ, त्यहाँ पनि गाडी भनेको टाइममा गाडी फेरि मेरो घरको गाडी होइन, मैले गर्ने गाडी होइन, त्यस कारणले गर्दा अरू साथीहरूले खटाइरहँदाखेरि त्यो गाडी ठिक समयमा नपुग्न पनि सक्छ, यो पनि तपाईँहरूले मनन गर्नुहोला। त्यस कारणले गर्दाखेरि सबैले श्रमदान चलाउनको लागि सबैले आफ्नो आफ्नो तरिकाबाट आफ्नो आफ्नो प्रकारले सहयोग गर्नुभएको छ, यहाँलाई धन्यवाद छ। तर काम गर्दै जाँदाखेरि अघि पछि तल माथि हुन्छ, यो कुरामा तपाईँहरूले पनि त्यति ठुलो नलिनको लागि म विनम्र अनुरोध गर्दछु। र हाम्रो टिमका अगुवाई श्रमदाताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले लिडिङ गरिरहँदाखेरि कतिपय कुराहरू मैले के भन्नुपर्ने, मैले के गर्नुपर्ने भन्ने कुराहरू पनि हुन्छ। त्यो कुरामा तपाईँहरूलाई ख्याल गरेर अगाडि बढ्नको लागि म यहाँहरूप्रति विनम्र अनुरोध गर्दछु। र आज धेरै लामो बोल्नु मन थियो, तर तपाईँहरूलाई कामको हुतहुती लागिसक्यो। त्यस कारणले गर्दाखेरि आज अब अहिले सरर यता जान्छु। हाम्रो माकुमजी हुनुहुन्छ, माकुमजीलाई पछाउँदै सबैजनाले फलो गर्दै जानुहोला। र के अरे सेफ्टीको लागि तपाईँहरूले मैले धेरै 3 वर्षदेखि यतासम्म हाम्रो मेयर हर्क साम्पाङ, हाम्रो पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले भनिसक्नु भएको छ। अब तपाईँहरूलाई नयाँ आउने साथीलाई पुरानो श्रमदाताले गाइड गर्नुपर्छ। यहाँलाई विनम्र अनुरोध छ, फेरि पनि नयाँ श्रमदातालाई पुरानो श्रमदाताले गाइड गर्नुपर्छ। सेफ्टी फर्स्ट, आफ्नो सेफ्टी हो, कुनै दुर्घटना नहोस्, धेरै काम चाहिँ फटाफट गरेर धेरै खन्नु, धेरै गाड्नु, धेरै पुर्नु भन्ने छैन। तपाईँ सेफ्टी खुद भएर थोरै काम गरौँ, राम्रो काम गरौँ भन्ने पनि यहाँहरूप्रति मेरो विनम्र अनुरोध छ। र आज अब हाम्रो यो हाम्रो धरती पनि हाम्रो राष्ट्रिय गीत गाउनु पर्ने थियो। विविध कारण टेक्निकल कुराहरू त्यस्तै हुन्छ, गर्दै जाँदा मेसिनरी चिजहरू बिग्रिन्छ। तपाईँहरूसँग भरे नाचौँ भन्ने थियो। अब यो अहिले म एकछिनमा बनाउने तरिका के के को कोसिस गर्छु, भएन भने हामी यहाँ बनाउने कोसिस गर्छौँ। भरे हामी छुटेपछि फेरि नाचौँला गाउँला, नाच्नुपर्ने थियो गाउनु पर्ने थियो। र अब एउटा यो उठाउने त्यहाँ औजार उठाउने चाहिँ अलिक झम्पल धेरै बोक्नुपर्छ होला आज है, तपाईँहरूले झम्पल धेरै बोक्नुपर्छ। र गैँतीहरू कम्ती छ, तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने गैँती कम्ती छ, हामीसँग बिड नभएको गैँती थुप्रै छन्। तपाईँले हिजो हामीले ह्यान्डओभर टेकओभर गर्दा सुनिसक्नुभयो होला, तर त्यसको गैँतीको बिड चाहिँ नहुने रहेछ। बिड नहुनको लागि फेरि के अरे हामीले बिड मगाउनु पर्ने रहेछ, बजारमा किन्न नपाइने रहेछ, विविध यावत कहानीहरू छ। र यो तपाईँहरूले झम्पल पनि बाङ्गिसक्यो, बिड भाँचिसक्यो, बेल्चा भाँच्यो भन्ने कुराहरू म एउटा सानो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। हामीले लगाई बिछाएको पाइपलाई उताल्नु पर्दाखेरि तपाईँले त्यो गैँतीको बिड र त्यो चाहिँ बेल्चा यो युज गर्नुहुँदो रहेछ, त्यसरी चाहिँ भाँचिन्छ। अरू त्यही नजिक बसेर सबैसँग एउटा खुकुरी हुन्छ, त्यो एउटा सानो बाङ्गो डन्ठा काटेर त्यो चाहिँ पाइपलाई उचालिदिन हुँ म यहाँहरूप्रति विनम्र अनुरोध गर्दछु। त्यस कारणले गर्दाखेरि थुप्रै कुराहरू, यी सबै हाम्रो कुराहरू भोलि यो श्रमदानलाई बचाउने नबचाउने तपाईँहरूले बचाउने भने हामी सबैले लाग्नु पर्यो। आज चाहिँ हाम्रो पार्टी अध्यक्ष देश दौडाइमा हुनुहुन्छ, तपाईँलाई थाहा छ। उहाँ नहुँदा पनि हामीले जस्तो चाहिँ हाम्रो पार्टी अध्यक्ष हुनुहुन्थ्यो त्यस्तै काम गर्नुपर्छ। यहाँलाई मेरो विनम्र अनुरोध छ। त्यस कारणले गर्दाखेरि कोही चाहिँ अब त्यो पार्टी अध्यक्ष आउँदा अलिक आइहाल्ने, अनि नआउँदा नआउने, हामी त्यस्तो हुनु हुँदैन। हामीले यो श्रम संस्कृति पार्टीलाई, हाम्रो श्रमको कुरालाई यो धरानबाट सुरु गरेका छौँ। यसलाई जीवन्त जति जीवन्त राख्नुपर्छ। यहाँ मैले राखेर हुँदैन, यहाँ सम्पूर्ण श्रमदाताजीहरूको सहयोगले रहने हो। त्यस कारणले गर्दाखेरि ल यहाँले अब म धेरै कुरा गरिनँ, यी यावत कुराहरू नभएको कारणले गर्दा आज गीत बजाउन सकिनँ, त्यसप्रति म क्षमा प्रार्थी छु। भन्दै जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय माता। धन्यवाद यहाँहरूलाई, जस्तो त्यसो त्यसै गर्दै आउन धन्यवाद। अगाडि गर्ने साथी
भरे गाडी सँगै जान्छ।
हुन्छ,
श्रमदाता गाडीमा चढेर स्टाफलाई गाडीको स्टाफलाई कसैले गाली गर्दैन। शनिबार काम छोडेर आएको एउटा गाडी जो जो जुन जुन गाडीमा चढेर आएको त्यही गाडीमा जान्छ।
ओके ओके,
त्यो गाडीमा गएपछि पुऱ्याउन सजिलो हुन्छ। भरे रेलवे एउटा 5बाट अगाडि रेलवे वृद्धि लाँदैन, त्यही भएर त्यही जानकारी गराउनुलाई।
धन्यवाद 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 यहाँलाई धन्यवाद सल्लाह सुझावको लागि धन्यवाद धन्यवाद ओमजी। लु तपाईँहरूले सर, माकुम सर, माकुमजी
दर्शकवृन्द, यति बेला चाहिँ यो फुलबारीबाट श्रमदाताहरू यसरी लागिसक्नुभएका छन्, हिँडिसक्नुभएका छन्। कोकाको पाइप पुर्नको लागि यतिखेर लाइनबद्ध तरिकाले उहाँहरू हिँडिसक्नुभएका छन्। यहाँनिर देख्न सक्नुहुन्छ। यदि अहिले मेयर हर्क साम्पाङ नहुँदा पनि यसरी ओर्लिएका यो श्रमदानमा ओर्लिएका यी श्रमदाताहरूले पक्कै पनि देश बनाउनको लागि हिँडेका हुन्।
अघि गर्ने साथीहरू अगाडि लाग्नु होला।
ल यसरी चाहिँ कोकाको पाइपलाई अन्डरग्राउन्ड गर्नको लागि सबैजना श्रमदाताहरू यसरी हिँडिराख्नुभएका छन्, लागिपरिराख्नुभएका छन्। उहाँहरू अहिले यसरी हर्क साम्पाङ नहुँदा पनि उहाँहरू चाहिँ श्रमदानमा यसरी आएर उहाँहरू पाइप पुर्नको लागि एउटा जन्तीको लस्कर तरिकाले यसरी हिँडिराख्नुभएका छन्। यो दृश्य फुलबारीको यति बेला सबैजना र माकुम सरको नेतृत्वमा र उहाँको अगुवाईमा श्रमदाताहरू यसरी चाहिँ पाइपलाइनतिर पाइप पुर्नका लागि उहाँहरू हिँडिराख्नुभएका छन्। आज विशेष यो पाइप पुर्ने सम्बन्धीमा र लोकेसनको लागि यतिखेर चाहिँ माकुम सरको नेतृत्वमा उहाँहरू यसरी लागिराख्नुभएका छन्। यो दृश्यले, यो माहौलले के बुझिन्छ भने पक्कै पनि सबैजना आजभोलि देशप्रेमी भइसक्नुभएका छन्। देशको लागि यति बेला चाहिँ सोच्ने र देशको लागि केही गर्नुपर्छ भन्ने हिसाबले यतिखेर उहाँहरू चाहिँ आफ्नो काम धन्दा छोडेर पनि यसरी उहाँहरू लागि परिराख्नुभएका छन्। र विशेष आजको दिन, आजको विशेष महाश्रम अभियान हो। आज यो दिनमा यसरी उहाँहरू लागि परिराख्नुभएका छन् यहाँ सबैजना। यो दृश्य हो फुलबारीको, उहाँहरू यसरी
ल अगाडि माकुमजी तपाईँ पनि जानु नवीनजी, तपाईँ अगाडि।
जन्ती।
यहाँ सरहरू हुनुहुन्छ, नआत्तिनु होला, ए छैन रहेछ भनेर त्यो कहिले नसोच्नु होला।
त्यो गराउने सिस्टम हो नि त, ब्रिफिङ त गराउनुपर्छ।
हामी छौँ सबै, हामी सबै कमान्डर हो। मेयर साहब मात्रै कमान्डर होइन,
ल हौ, ल नखिचै
हामी सबै कमान्डर हो। यो बकुला ड्रेस लगाएको सेतो कमान्डर हो।
अनि यहाँ क्या आउँछ
तपाईँ कसैको काका होला, मेरो काका नभए कसैको काका त हो नि, त्यो सम्झेर काम गर्नुहोस् है आज।
आँखा चिम गरेर देश बनाउनेको बारेमा अलिकति भन्नुपर्छ भनेर
त्यो भन्न चाहन्छु। अहिले अब दिनेश त आइपुग्नु भएन, हामी अब कामतिर लाग्छौँ होला। अब मेयर साहब नै दिनेश त हुनुहुन्थ्यो, आइपुग्नु भएको छैन।
माथिको माथि जानु, यता आउनुहोस्, यताबाट लाग्छ हामी उता।
जस्तै यसरी उहाँहरू जन्तीको लर्को लागेर यसरी हिँडिराख्नुभएका छन्। ल यो चाहिँ यो भिडले यो माहौलले के बताउँछ भने कतिजनाले भन्नुहुन्छ मेयर हर्क साम्पाङ नहुँदाखेरि श्रमदानै हुँदैन, श्रमदानमा मान्छे नै हुँदैन भन्नेहरूको लागि चाहिँ यहाँ ठुलो जवाफ छ। यहाँ अलि यसले चाहिँ ठुलो मेसेज दिन्छ जस्तो मलाई जहाँसम्म लाग्छ र यसरी उहाँहरू यसरी लागिपरिरहेका छन्। ल देख्न सक्नुहुन्छ दर्शक, र यहाँनिर यसरी चाहिँ सरेर गइराख्नु भएका छन्। ल ल देख्न सक्नुहुन्छ उहाँहरू यसरी लागिराख्नु भएका छन्। यो माहौलले निकै ठुलो नेतृत्व गर्न सक्छ जस्तो मलाई लाग्छ। र आज पनि 5वटा बस श्रमदानको लागि श्रमदानमा आउने 5वटा बसहरू यतिखेर 5 बस भइसकेका छन्। यसरी कमिला यसरी लागिरहेका छन्। यो कुनै मलामी लागेको होइन, यो कुनै जन्तीको लहर पनि होइन, यो हो श्रम अभियान, महाअभियान देश बनाउनको लागि र आफ्नो टोल सुधार्नको लागि लागि परेका यी श्रमदाताहरूको लाइन हो। देख्न सक्नुहुन्छ हजारौँको भिडमा छ। यसले निकै ठुलो झापड दिन सक्छ विरोधीहरूको लागि, किन भन्दाखेरि कतिजनाले भन्नुभएका छन् मेयर हर्कराज साम्पाङ यदि हुनु भएन भने श्रमदानमा श्रमदाताहरू उपस्थित हुनुहुन्न भन्नुभएका थिए। तर आज यो भिडले बताउँछ कि श्रमदाताहरू श्रमदान गर्नको लागि मेयर हर्क साम्पाङको लागि होइन, देश बनाउनको लागि र देशको लागि आएका हुन् भन्ने प्रुभ गरिसकेका छन् श्रमदाताहरूले। यो भिडमा यसरी हिँडिरहेका छन्। र अन्तिममा म के भन्न चाहन्छु भने सम्पूर्णलाई आजको यस श्रमदानको विषयमा मैले तपाईँलाई सम्पूर्ण अपडेटहरू गराइसकेको छु र तपाईँलाई यदि मनमा लागेका जिज्ञासा र केही सुधार्नुपर्ने कुराहरू छ भने तपाईँकोहरूको लागि कमेन्ट बक्स ओपन छ, प्लिज त्यहाँनिर गएर आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया राख्न सक्नुहुन्छ भन्दै आजको यो म भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।